नमस्ते साथीहरू, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के छ हजुरहरूको हालखबर, सन्चै हुनुहुन्छ नि? म आज लङ गाउन, जर्जेटको लङ गाउनको ड्राफ्ट लिएर आएको छु, हेर्नुहोला। सजिलो र एकदम सजिलो र सरल तरिका हेर्नुहोला। म हजुरहरूलाई राम्रोसँग यो ड्राफ्ट गरेर देखाउने छु। 4.5 मिटरको कम्मरभन्दा मुनिको अम्ब्रेला भागको कटिङ गरेर देखाउँदैछु हजुरहरूलाई, हेर्नुहोला। साथीहरू, यो 54 लम्बाइको गाउन हो है, 54को हो। यो कम्मरभन्दा मुनिको भाग कटिङ गरेर देखाउँदैछु। यो यहाँबाट छ नि, यो कम्मर भाग हो है। हाम्रो कम्मर चाहिँ 30 छ। 30को लागि हामीले 4 भाग गर्दाखेरि हेर्नुहोला, यहाँ 3.75को 3.75मा मैले यस्तो कट लगाइरहेको छु, हेर्नुहोला है। यो माथिको हाम्रो माथिको कम्मरभन्दा माथिको भाग चाहिँ चोली भागलाई चाहिँ 14 इन्च हामीले छुट्याएर यहाँ यस्तो यहाँसम्म लम्बाइ बराबर छ है, 54 लम्बाइको हो। अब यहाँदेखि यहाँसम्म 40 आउनु पर्यो है त साथीहरू, हेर्नु होला है। यहाँबाट यहाँसम्म 40, यो घुमाउने तरिका भयो। अब यहाँ 40 भएपछि यो छ नि, यो बन्दी भागपट्टि चाहिँ उताको भन्दा 1 इन्च कम। यो यताको भाग चाहिँ 39 है, हेर्नु होला गाइजहरू। यतातिर चाहिँ यो 40 हो नि, फेरि सम्झिनु होला, यता 40 भयो भने यो साइडमा 1 इन्च कम गर्नुपर्छ है, हेर्नु होला। यही हो यसको एकदम सजिलो तरिका छ, हेर्नु होला। यो अलि नआउँदा कस्तो कस्तो लाग्छ, अलि राम्रोसँग हेर्नु मेरो भिडियो, स्किप नगरिकन हेर्नु होला।
क्रिकेटमा एकपल्ट भयो क्या मान्छे त्यो हामी आउने बेलामा
ठ्याक्कै यो मैले गरेको मेथड हजुरहरूले बुझ्नुभयो भने ठ्याक्कै सजिलो हुन्छ हजुरहरूलाई, हेर्नु होला।
उनीहरूले अब कमाइन्छ नि त
अब मैले यसको कटिङ गरेँ है, हेर्नु है साथीहरू। र यहाँबाट यसरी काट्ने, हेर्नु होला। त्यसपछि यहाँबाट यस्तरी घुमाएर काट्नु होला, केही गाह्रो छैन। हजुरहरू बुझ्नु, पहिला बुझ्नु भएपछि केही गाह्रो छैन, एकदम सजिलो छ। यस्तो हो अम्ब्रेलाको कटिङ यस्तो हो, हेर्नु होला है। यो कम्मरभन्दा मुनिको भागको हो साथीहरू। यो तलको भाग चाहिँ यस्तो हुन्छ, हेर्नु। अघि अहिले हामीले काटेको भाग। नमस्ते साथीहरू, यो चाहिँ चोली भाग काट्ने तरिका हो, हेर्नु होला। यो हामीले कुमको भाग 6 राख्यौँ, त्यसपछि यो काखी भाग 6.5, यो हाम्रो गला भाग 2.5। त्यसपछि यहाँ हामीले कति खोल्ने त्यो खोल्ने तरिका, तर मेरो नाप अनुसार चाहिँ मेरोमा 8 खोलेको भएकोले मैले 8 गरेको छु है, हेर्नु है। यसरी यो 2.5 गर्ने, मैले यो दुइटै पाटा एकैचोटि निकालेको छु है साथीहरू। छाती चाहिँ हाम्रो 37.5 भएको हुनाले मैले यो 9.5 गरेँ। यो 1 इन्च सिलाइ भाग, कम्मरको 30 भएको हुनाले हामीले यहाँ 7.75 गऱ्यौँ। यसको पनि सिलाइ भाग यसरी राख्ने, हेर्नु होला, राम्रोसँग हेर्नु होला। यो हाम्रो सिलाइ भाग भयो, यो हाम्रो कटिङ गर्ने भाग भयो है। यहाँ हेर्नु होला है साथीहरू, यो कोनबाट हामीले हाफ इन्च यसलाई यसरी घुमाउँछौँ है। यो काखी भाग हो, हेर्नु है साथीहरू, हेर्नु होला। र यो गला भाग पनि, गला पनि हाम्रो गोलो नै भएको हुनाले, गोलै गर्ने भएको हुनाले हामीले यसलाई हल्का हाफ इन्चको यो कोनबाट यसरी चिना लगाउने है साथीहरू।
हेर्नु होला है, यसको यो चोली भागको ड्राफ्ट हेर्नु होला। अब हामीले यहाँबाट सट्ट काट्नेछौँ यो भाग, त्यसपछि यहाँबाट गला भाग, यो भयो हाम्रो काखी भाग। हेर्नु है, हेर्नु होला कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै यस्तै राम्रो राम्रो सजिलो र सरल तरिकाको भिडियो लिएर आउनेछु। अब यो हामीले चाहिँ यो पछाडिको पाटा यसमै भएको हुनाले यसलाई हामीले हल्का अगाडिको भन्दा पछाडि हाफ इन्च ठुलो काट्ने गरेका छौँ। हेर्नुहोला, सजिलो तरिका छ। यसरी काट्ने, यसरी काट्नु होला। र हेर्नु होला है, यसमा पछाडिको पाटा भनेको यो बुझ्नु होला, यो अगाडि भयो, यो पछाडिको भयो है। यो सजिलो एकैचोटि हुने तरिका सिकाइरहेको छु। ल, हाम्रो यो अगाडिको भाग हो 8। मैले यहाँ हजुरहरूलाई कटिङ गरेर देखाउँदैछु। यो हाम्रो अगाडिको पछाडिको भन्दा अगाडिको पाटा अलिकति सानो हुने भएकोले अघि मैले पछाडिको लागि भाग राखेको थिएँ, यो अगाडिको भाग यसरी हामीले काखी छाप्नुपर्छ। हेर्नु होला, यसको कटिङ भयो। अब गयो यो पछाडिको भाग। पछाडिको भागलाई अब हामीले गला, अब हामी पछाडि कति खोल्छौँ त्यही अनुसारले यो गर्नुपर्छ। यो मेरो चाहिँ पछाडिको भाग 8.5 भएको हुनाले 8.5मा गर्ने चिनो लगाएँ। यो चाहिँ 2.5 हो। हेर्नु साथीहरू, यो स्केल भएको भएर यसलाई हामीले फेरि राउन्ड गर्ने। यो अगाडिको भन्दा पछाडिको पाटा अलि पछाडिको भाग अलि गला खोल्ने भएको हुनाले हामीले छुट्टै गलाको ड्राफ्ट गऱ्यौँ। हेर्नु होला, ल रेडी भयो हाम्रो कटिङ। अब हजुरहरूलाई भित्रीको बारेमा त थाहा छँदै होला, यसैको छापेर टक्क भित्री काट्ने। यो चाहिँ हाम्रो सिल्पेस बाउला भएको हुनाले हामीले बाउलाको कटिङ चाहिँ देखाएनौँ यो गाउनको है। हामी यो रेडी भएपछि हजुरहरूलाई यसको यो भिडियो मैले यो भित्री कसरी काट्ने तरिका भनेर सिकाइरहेको छु, हेर्नुहोला। यो हामीले यसरी छाप्नुपर्छ है। यो छ नि भित्री हामीले पहिला ओछ्याएर, यो सजिलो छ, हजुरहरूलाई थाहा होला है। यसरी काट्नुपर्छ। यो यसरी गर्नुभयो भने पहिला हामीले बाहिरीको भाग काटिसक्यौँ भने भित्रीको भाग काट्न सजिलो हुन्छ के। बाहिरीको भागलाई चाहिँ अलिकति अझ उ गर्नुपर्छ। हामीले यो बाहिरी काटिसकेपछि भित्री काट्न सजिलो छ। टक्क यो भित्रीको भागलाई हामीले यसरी छाप्ने होइन। यो पछाडि हामीले अगाडि काटिसकेको कपडाको टक्क यसरी काट्नु होला, यसरी गर्नुपर्छ, हेर्नु होला है त। हामीले यस्तो गरेर गरेका छौँ, राम्रोसँग होला हेर्नु होला। हाम्रो भिडियो अलि क्वालिटी नभएकोले अलिकति गाह्रो भइरहेको छ होइन, त्यसले सकेसम्म राम्रो देखाउने कोसिस देखाइरहेको छु, हेर्नु होला है साथीहरू। यसरी यो हामीले काट्नुपर्छ, हेर्नु होला। यो हजुरहरूलाई मैले काट्ने तरिका सिकाइरहेको छु, राम्रोसँग हेर्नु होला। यो छापेर काट्दा हामीलाई सजिलो हुन्छ कि साथीहरू, हेर्नु होला, एकदम सजिलो छ।